आज चाहिँ खत्रै खालको बाइक ल्याएको छु।
सम्म बाटोमा त ओइ, एक मन त दह्रो ताने।
एकदम अग्लो रहेछ, म त दुईतिरै भेटाउँदिनँ। वाट्सअप गाइज, सबै मस्त हुनुहुन्छ होला नि, जबरजस्त होइन। आज चाहिँ खत्रै खालको बाइक ल्याएको छु। हल्का सास फुल्यो, हल्का धकालेको त। यो चाहिँ हुस्कभर्नाको स्वाट पिलियन, स्वाट पिलियन र बिट पिलियन। स्वाट पिलियन चाहिँ कम्फर्टेबल खालको छ, यो चाहिँ हल्का अगाडि झुक्न पर्छ। पिकअप पावर चाहिँ राम्रो रहेछ, अघि राइड गरेँ। अलिकति टर्क चाहिँ हन्टरको जस्तो जस्तै हो, तर हन्टरको बेस्ट लाग्यो टर्क चाहिँ। तर सम्म बाटो पायो भने चाहिँ यसको स्पिड चाहिँ खतरा छ है। हेडलाइट पनि हेर्नु फुल एलइडीवाला हो, तल र माथि एलइडीवाला छ, राम्रो छ लुक्स। तर बजारमा खासै देखिँदैन है, तर लुक्स चाहिँ दामी छ, युनिक छ कि लुक्स। सिट हाइट चाहिँ एकदम अग्लो रहेछ यसको चाहिँ, 135तिर होला, एकदम अग्लो रहेछ। म त दुईतिरै भेटाउँदिनँ, मेरो हाइट चाहिँ 5'5 हो होइन, अलि भेटाउँदिनँ। टायरहरू पनि मस्त मोटो छ। कतिको रहेछ टायर साइज? खोइ टायर साइज चाहिँ त्यहाँ साइडमा नलेखेको रहेछ। मेरो अन्दाजमा चाहिँ यो 150को, 150 एमएमको होइन, अगाडिको चाहिँ 110 होला, यसो अन्दाजमा हेर्दै थाहा हुन्छ होइन। अनि यसमा चाहिँ हाम्रो डुक 250को इन्जिन छ क्या, हाई रेभिङ इन्जिन छ होइन। रेभ चाहिँ एकदम एकछिन कुदायो भने पनि तातिने रहेछ। हन्टरको तातिन्छ जस्तो लाग्यो त, यसको नि अलि ताती जाने रहेछ कुदाउँदाखेरि। पछाडि बस्नलाई चाहिँ सानै छ सिट, अलि सानो छ, अगाडि पनि ठिकठाकै छ। लङ राइडको लागि खासै ठिक हुँदैन होला, रेस्ट लिँदै गयो भने ठिक हुन्छ। अगाडि ट्याङ्की चाहिँ यस्तो सम्म खालको छ, फ्ल्याट छ क्या, फ्ल्याट। हेलमेट राख्यो भने नि अड्किने खालको छ। स्पिडोमिटर चाहिँ यस्तो चाहिँ हन्टर जस्तो जस्तै सिमिलर है। फुल डिस्प्ले चाहिँ छैन होइन, फुल डिस्प्लेमा देखाउने छैन, हल्का एनालग त्यस्तो त्यस्तो टाइपको छ नि त। हन्टरको पनि डिट्टो यस्तै छ क्या, यस्तो यस्तै टाइपको छ। लुकिङ ग्लास हेर्न सक्नुहुन्छ, राउन्ड लुकिङ ग्लास छ, पछाडि देखिन्छ, मजाले नै देखिन्छ। चापिहाल्ने ठाउँ चाहिँ यता यहाँ सेन्टरतिर छ, अरूको यता हुन्थ्यो, यसको यतातिर छ है। यसको फ्रेमको डिजाइनहरू पनि डुकहरू जस्तै रहेछ कि उसकै कपी हानेको कि के हो है। इन्जिन त उसकै हो के अरे, सस्पेन्सन पनि सेम डुकको नि यस्तै हुन्छ त, डुक 250हरूको नि। अनि क्र्यास गार्ड चाहिँ सानो रहेछ यार, यो अलिकति यतासम्म आयो भने हाम्रो खुट्टा नि बचाउँछ नि त, बाइक पनि बचाउँछ। तर यसको चाहिँ सानो रहेछ यहाँबाट यहाँ। मलाई सुरुमा हन्टरको दिए जस्तो रहेछ कि, अहिले चाहिँ हन्टरको चाहिँ त्यो ठुलोवाला त्यस्तोवाला छ नि त। यो चाहिँ मैले मगाएर हालेको, त्यो सानो भयो भनेर। प्राइस चाहिँ एउटै रहेछ, फेरि नदिने रहेछ कि, भनेन भने त यस्तो हालिदिने रहेछ होइन। अगाडि पछाडि डिस्कै छ, डिस्क साइज। अनि यो चाहिँ लिक्विड कुलिङ इन्जिन भएर यो कुल गर्नको लागि रेडिएटर दिएको होला। मैले नि यो हुस्कभर्नाको एकदम हेर्थेँ क्या, मलाई चाहिँ स्वाट पिलियन मनपर्ने के, स्वाट पिलियन एकदम मनपर्छ। त्यो चाहिँ हल्का ब्ल्याक कलरमा हुन्छ, यो बिट पिलियनको चाहिँ हल्का सिल्भर कलरको हुन्छ यो सेन्टरतिर। अनि यसको चाहिँ अलिकति अगाडि झुक्न पर्छ क्या, यो चाहिँ त्यो रेसिङ बाइकहरूको जस्तो हुन्छ। स्वाट पिलियनको चाहिँ कम्फर्टेबल छ, स्ट्रिट बाइकहरूको जस्तो होइन, त्यस्तोवाला हुन्छ। आज चाहिँ यो चलाउने मौका पाएँ होइन। अनि एउटा कुरा भन्छु, यो चाहिँ 3.5 लाखमा सेलमा रहेछ क्या, 3.5 लाखमा। यसको चाहिँ प्राइस चाहिँ त्यही 7 लाखतिर छ होला, त्यही डुक 250तिरको। अनि 2023को रहेछ क्या, भनेपछि रिसेल भ्यालुै भएन नि त। 1-2 वर्षभित्रमै आधी प्राइस घटिगयो। अनि यहाँ साथीलाई लिने हो भनेर अफर आएर रहेछ। अनि यस्तै छ के, अब बुलेट, 220 पल्सर अनि डियो स्कुटरहरूको रिसेल भ्यालु दामी हुन्छ होइन। अलिकति नौलो बाइकहरूको चाहिँ प्राइस एकदम घटाएर बेच्नुपर्छ क्या। अनि पहिला अलिअलि त देख्थेँ पोखरातिर, तर आजकल चाहिँ खासै देख्दिनँ क्या मैले नि। आज पाएको चलाउनु त मजा छ, हेर्दा युनिक लिन मन छ तपाईँहरूलाई, दामी लिन मन छ भने चाहिँ हल्का कम्प्रोमाइज चाहिँ गर्नै पर्छ क्या, रिसेल भ्यालु पाउनु हुँदैन है। अगाडिबाट लुक्स यस्तो छ होइन। साइलेन्सर चाहिँ सानो चिट्टा खालको रहेछ, यस्तो च्याप्टो खालको सानो, आवाज चाहिँ डिट्टो डुकको जस्तै छ है।
अनि ब्याक लाइट चाहिँ यस्तो छ। यो बाटो हिलो हिलो बाटो आएर चाहिँ यस्तो भएछ। राम्रै देखिन्छ पछाडिबाट पनि, क्लिन लुक छ क्या। अनि ग्र्याब रेल भयो, यो हटाइदियो भने झन् दामी देखिन्छ। तर भएको नि राम्रै हो, समात्ने ठाउँ पाउँछ नि त पछाडि बसेकोले। हन्टरमा जस्तै तिनजना बस्न गाह्रै छ, एकदम टाइट गरेर ड्राइभ गर्ने चाहिँ यहाँ माथि बस्यो भने होला, नत्र तिनजनालाई गाह्रै छ है। हेभी हेभी हुनुहुन्छ भने त सायद पोसिबल छैन होला। अनि यस्तरी लेखेको हुन्छ यहाँ चाहिँ, हल्का टुटुक्क उठे जस्तो होइन, चुच्चो फ्ल्याट भिटपिलेन भनेर लेखेको छ। अब चाहिँ हजुरहरूलाई चाहिँ सिट हाइट चेक गरेर बताउँछु है। मेरो चाहिँ 5'5" छ, मेरो एउटा साथीको चाहिँ 5'6" छ, अनि अर्को साथीको चाहिँ 5'9", अनि लास्टवालाको चाहिँ 5'9.5" है। ल अब चेक गरौँ। साथी म चाहिँ है चेक गर्छु है कतिको पुग्छ भनेर। यसरी यसरी यसरी, ए खुट्टा यता यता गऱ्यो भने यता यता यताबाट देखाउ त, अगाडिबाट यसो यता भयो भने यता यता राख्यो भने चाहिँ यति हुन्छ, नत्र यस्तो हो क्या। पछाडिको मान्छे बस्यो भने चाहिँ हल्का दबी जान्छ होइन, नत्र भए यस्तो हो। या या या। आउँदै हुनुहुन्छ हाम्रो सुरज साथी। उसले चाहिँ कतिको भेटाउँछ है। उसलाई पनि त्यस्तै छ, ऊ 5'6"लाई पनि गाह्रै छ। ऊ हल्का टिप्टो त भेटाएको छ। अब खुट्टा राख न त्यो उसमा चाहिँ। यसरी हो है। 5'6"लाई नि टिप्टो नै हो, अग्लो छ क्या बाइक चाहिँ है। तिमीलाई कस्तो लाग्यो साथी? अग्लो छ है?
एकदम। बाइक हेर्दा सानो भए पनि तर हाइट अग्लै देख्छ।
हो हुन्छ। हाम्रो सुरज साथीलाई पनि अब नेक्स्ट वान हाम्रो अर्को साथीको पालि है। हाम्रो साथीले चाहिँ ड्राइभ गर्नु हुँदैन, तर यहाँ टेस्ट गर्नको लागि चाहिँ ल्यायो। उए 5'9"लाई पनि यस्तो खुट्टा त है अग्लो रहेछ नि यहाँ। 5'9"लाई नि है उस नहुने। अब उसमा माथि खुट्टा राखेको त त्यो गियर हान्ने कि ब्रेकमा? ए त्यो राख्यो भने यस्तो हुन्छ। नत्र अब 5'9" वाला साथी है हाम्रो इन्डियन लाउरे। ओए 5'9" त जुत्ता भएर के हो पुष्प, तिमीभन्दा अग्लो रहेछ यार बढ्ने त। हेर न खुट्टा धेरै भ्याएको छ, लगभग फ्ल्याट फुटै भएछ यार। हाम्रो साथीको चाहिँ जुत्ताले गर्दा के हो भने हाइट पनि 5'9.5" हो है। ल दुइटा खुट्टा तल राख त। ए उसलाई त पुगेछ है। ल हाम्रो फौजी दोस्तलाई त लजाएर रे क्या मास्क र चस्मा लगाएको अहिलेको उताको साथी र हाम्रो यता बढ्ने चाहिँ। ल ठिक छ ठिक छ, धन्यवाद। अब एक्जस्ट साउन्ड सुनाइदिउँ न त। ल ल ल। अब यत्तिकै राख, यत्तिकै। ल अब रेप गर, रेप गर, रेप गर। बास, धन्यवाद। हुस्कभर्ना पिलियन राइड गर्नु लाग्छ है, अग्लो हुने रहेछ। आम्मा डेन्जर अग्लो हुन्छ त गाइस, टिप्टो टिप्टो हुने रहेछ। ल हुस्कभर्नाको टेस्ट राइड है गाइस, कस्तो हुन्छ तपाईँहरूलाई बताउँछु है। पावर त छ है, तर एकदम डिफ्रेन्स चाहिँ फिल भएन हन्टरभन्दा। पावर चाहिँ छ, 3 गियर हो होइन, एकदम सकिङली फरक त छैन। किन हो के अरे टप स्पिड छ कि होइन? हन्टरको टर्क राम्रो छ, टप स्पिड त हुँदैन। टर्क त हन्टर हन्टर जस्तै फिल भयो त। ओ यो 2 गियरमा नि यत्तिको हानेछ, यति त हन्टरले नि हान्छ। टप स्पिड होला किन यसको चाहिँ डुक 250 अनि के अरे हाम्रो डोमिनार 250 सबैमा एउटै इन्जिन हो, हल्का ट्युनिङ फरक गरेछ, हल्का फरक छ। यहाँ हाम्रो घरतिरको यो टाइगर टप जाने बाटो फेरि ठाडो उकालो छ कि। ओए एकमा त दह्रो ताने, किन हो एकमा डेन्जर ताने जस्तो फिल भयो, फेरि दुईमा फेरि खासै भयो जस्तो फिल भएन। अग्लो चाहिँ डेन्जर अग्लो हुने रहेछ यार। अस्ति मैले हिमालयन 450 छ नि शेर्पा इन्जिनवाला क्या, त्यो टेस्ट गर्दा नि योभन्दा हल्का होचो थियो यार। यो त डेन्जर अग्लो यार। यसको सिट हाइट 135 भनेको थियो क्या, 135, 135 त अग्लै हो नि। ए के भएछ एक गियरमा हल्का दिए जस्तो भएको छैन। ए हल्का फेरि अचानक कता कता ताने जस्तो हुन्छ एकमा।
फेरि हल्का स्लो भइजान्छ। ठिकै हो गाइज है, अनेस्ट रिभ्यू मेरो चाहिँ। यो चाहिँ 2023 को हुस्कभर्ना हो अरे। डबल चढेछु क्या, फेरि पछाडि साथी छ, साथीले ल्याएको हुस्कभर्ना। मेरो अर्को दुइटा साथीले चाहिँ हन्टर चलाएको छ। ए फेरि दुईमा फ्यास्स हुन्छ, एकमा फेरि डेन्जर तान्छ हेर्नु। ए एकबाट डेन्जर कन्ट्रोल उस गर्न गाह्रो हुने उस हुन्छ, दुईमा फेरि के ठाडै। यो सायद सम्म ठाउँमा दामी उस हुन्छ कि, सम्ममा ट्राई गर्दाखेरि पावर त छ। ए सम्ममा फिल हुने रहेछ क्या यसको पावर। उकालोमा चाहिँ टर्कको फरकले होला, टर्क यसको टर्क एभरेज होला मेरो अनुसार चाहिँ। किन भन्दा मैले हन्टर चलाइराख्ने नि त, त्यसमा त्यो नि एकदम टर्की छ क्या। यसको योहरूको चाहिँ स्मुथ रेभ हुन्छ क्या भ्याइँ गर्दा होइन, हन्टरको चाहिँ डर अलिकति त्यो फिलिङ आउँछ क्या, हल्का भाइब्रेसन जस्तो होइन, अलिकति डिफ्रेन्ट फिलिङ आउँछ क्या त्यसमा चाहिँ, फिलिङ फरक छ रोयल इनफिल्डको बाइकको। हिट हुने रहेछ यार, तातिने रहेछ। खुट्टा हेर्नु टिप्टो छ, यस्तो छ, यहाँ यसरी खुट्टा राख्यो भने मात्रै डेन्जर अग्लो त अग्लै हो बाइक। ठिकै हो, पिकअपमा चाहिँ खासै डेन्जर भन्दिनँ म, पिकअप चाहिँ ठिकै हो, टप स्पिड हान्छ होला यसले खतरा। अनि यसको साउन्ड फेरि डुकको जस्तै छ क्या, डुककै इन्जिन हालेर हो कि चलाउन सकिन्छ, तर कुन कुन ठाउँमा अप्ठ्यारो हुनसक्छ क्या, घुमाउन पऱ्यो भने पार्किङबाट, अनि जामसाम र अफ रोडमा चाहिँ गाह्रो हुन्छ, नत्र अन रोडमा त सक्छ चलाउन। मेरो हाइट चाहिँ 5'5" हो नि त। ए के हो दुईमै अचानक यो पिकअप हराइजान्छ कि, यसको के वाला सिस्टम हो। अहिले फेरि अचानक तानिजान्छ, अचानक हराइजान्छ। ए अब एकमा हाल्नै पर्ने भयो। ए अहिले फेरि पिकअप हराएको छ नि, एकैचोटि अचानक आइजान्छ। पछाडिको साथीले पल्टिएला फेरि यार। सम्ममा चाहिँ छ, सम्म बाटोमा चाहिँ ए यस्तो फरक हुने रहेछ यसको चाहिँ हर्स पावरवाला। यो सम्ममा फेरि एकदम हाई स्पिड पुगिहाल्छ। ओए सम्म बाटोमा त खतरै छ है पावर, सम्म बाटोमा त एकदम मस्त छ पावर। आहा झन् यो बाटो पनि दामी चाहिने रहेछ क्या, बाटो दामी अनि सम्म चाहिने रहेछ, त्यसपछि त रफ्तार हान्ने रहेछ नि त नि भिट प्लेन।
ल साथी यति नै हो हाम्रो होइन रिभ्यू भिडियो। लाइक र सब्सक्राइब प्याचै थिचिदिइहाल्नु होला है।
त्यसो गरे कसो होला? होला। त्यसै गरौँ, त्यसै गरौँ, त्यसो गरे कसो होला?